केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न, कस्तो माया तिमीसँग बस्यो। हामीलाई नजर लाका छन् कस्ताले आँखा नलाऊ, हजुर बाउ जस्तो छानेको बोलीले हँसाउन कति जानेको।
ले धेरै नबनाऊ बहानै चाहिएन भो मलाई दुईजनै चिया छानेको।
घरको अवस्था अब हजुरबुवाले कृषि काम गर्नुहुन्छ अनि हजुरबुवा हजुरआमा अपाङ्ग हुनुहुन्छ, एउटा हात छैन। सहर आउँदा यो मन हर्ष भो तिमी 40 म 13 वर्ष चिया छानेको बोलीले हँसाउन कति जानेको।
ए बुढो नभई यो दाँत झर्दैन माया लाउन केही फरक पर्दैन चिया छानेको बोलीले हँसाउन कति जानेको। ए यिनको रूपले के गर्या गर्या छ जमुना भन्दा गङ्गा मन पर्या छ चिया छानेको।
हे त्यो दिलमा मेरो नाम नलेखा गङ्गा पाउने सपना नदेखा चिया छानेको। पशु यहाँ अछुत छैन मान्छे अछुत भो, कोहीलाई काखा कोहीलाई पाखा कस्तो भेद हो। पशु यहाँ अछुत छैन मान्छे अछुत भो, कोहीलाई काखा कोहीलाई पाखा कस्तो भेद हो यो, कस्तो भेद हो। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ जुम्लिया बहिनीहरू, दिदी बहिनी जमुना र गङ्गा, उता जमुना यता गङ्गा। र यहाँनिर चिया छानेको भाकामा हल्का रमाइलो गरौँ कि जस्तो लाग्यो होइन। दोहोरी गाउन थोरै थोरै उहाँलाई पनि आउँदो रहेछ, थोरै मलाई पनि आउँछ, त्यो तपाईँलाई थाहै छ होइन त। उतातिर हुनुहुन्छ ब्लु स्काई मिडियाबाट हाम्रो महेन्द्रजी, एकदमै उहाँ हार्मोनियममा माहिर हुनुहुन्छ, उहाँलाई हार्मोनियमको जिम्मा दिएको छु मैले।
नमस्कार नमस्कार सबैलाई नमस्कार।
र यतातिर मादल यहाँ भुइँमा छ, मैले एउटा मिडियाबाट पनि देखेको थिएँ, मादल बजाउने एकजना को सिपालु छ, दुवैजना सिपालु, कसले बजाउने? बहिनीले। ल बहिनीलाई अब एउटा बहिनीको कला यो मादल बजाउने, ल म जिम्मा दिएँ है। गीत उठाउने कसले तपाईँहरूमा? डर लागिरहेको छ एक्लै अर्कालाई त। हे जिन्दगीमा एक दिन त मर्ने हो दुवै उस्तै, कसलाई लभ गर्ने हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे नाच्ने गाउने यो हाम्रो बानी हो, लाने भए दुईजनै जाने हो। हरेको बोलीले हँसाउन कति जानेको, यो हाम्रो बानी हो, लान्छौ भने दुई भाइ नै जाने हो। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले।
भन्दा गङ्गा मन परेछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, गर्याछ गर्याछ जमुना भन्दा गङ्गा मन परेछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
दिदीलाई मन परेपछि दिदीले नै गाउँछ।
हो ल, रेडी।
ल तैँले बजाउ म त। हे त्यो दिलमा मेरो नाम नलेखा गङ्गा पाउने, सपना नदेखा चिया छानेको, बोलीले हँसाउन कति जानेको, नाम मेरो नलेखा गङ्गा पाउने, सपना नदेखा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कडा आएको छ है, अब यता पनि कडा आउँछ। हे घरै जाने मूल बाटो छेक्यौ र ममा तिमीले के कमी देख्यौ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, मूल बाटो छेक्यौ र ममा तिमीले के कमी देख्यौ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। कडा आयो है यताबाट पनि। ल
सहर आउँदा यो मन हर्ष भो तिमी 40, म 13 वर्ष चिया छानेको, बोलीले हँसाउन कति जानेको, यो मन हर्ष भो तिमी 40, म 13 वर्षको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कसैले पनि नबताउनु। ए कहाँ नि म 50 वर्ष पुगेको छु र, केही जे पनि भन्दैन। दर्शकहरूले के के सोच्नु भयो होला यहाँ। ए बुढो नभई यो दाँत झर्दैन, माया लाउन केही फरक पर्दैन, चिया छानेको बोलीले हँसाउन कति जानेको, यी दाँत झर्दैन माया लाउन केही फरक पर्दैन, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। अब हामी अन्तिम अन्तिमतिर छौँ। एउटा लास्ट टुक्का कसले गाउँछ? उता जमुनाको मुखबाट सुन्नुपर्छ है। गङ्गाले धेरै गाउनुभयो, अब जमुनाले लास्ट एउटा टुक्का दिनुपर्छ। अब दिदीले नमाने पनि सुन्नु, अब दिदीले त मान्नु भएन होइन, अब तपाईँले चाहिँ मान्नु होला त्यो।
हामीलाई नजर लाका छन् कस्ताले आँखा नलाउ, हजुर बाउ जस्ता छानेको, बोलीले हँसाउन कति जानेको, छन् कस्तीले आँखा नलाउ, हजुर बाउ जस्ताले चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
अब मलाई हजुरबाउ भनेपछि म सहनै सक्दैन, यो अन्तिम टुक्का हुन्छ दर्शकहरूको लागि। हे तिमीले धेरै नबनाऊ बहानै, चाहिएन भो मलाई दुईजनै, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
नाच्न नजान्ने
कहाँबाट आए? माइक्रोलिङ्कले इन्टरभ्यू लिँदा लिँदा एकाएक पुण्य कहाँबाट आए?
हेर्नुहोस्, नाच्न नजान्ने आँगन टेढो भन्ने थियो, आज नाचेर देखाइदिए, तपाईँलाई धन्यवाद छ।
नौ नारीहरू थग्नङ्गै भयो कि नै?
यस्तो उहाँ जस्तो प्रतिभाशाली गायिका र तपाईँ पनि एउटा छुपारुस्तम गायक हुनुहुँदो रहेछ। तपाईँहरू सबै साथीलाई मेरो हार्दिक बधाई, उत्तरोत्तर प्रगतिको कामना। ल एक सर्ट फेरि नाच। ल
चिया छानेको एकदमै मिठो मादल बजाउनुहुन्छ, गीत गाउनुहुन्न भनेर भन्दैन, गीत पनि गाउनुहुन्छ, मिठो गीत गाउनुहुँदो रहेछ। यो मादल एकैछिन यतातिर गराए र अब हाम्रो कुराकानीलाई थोरै बाँकी छ होइन त, गीत सुन्न पनि बाँकी छ, कुराकानी गर्ने बाँकी छ। घरको अलिकति त्यो अवस्थाको बारेमा भनिदिनुहोस्, कस्तो छ तपाईँहरूको घरको अवस्था?
घरको अवस्था अब हजुरबुवाले कृषि काम गर्नुहुन्छ अनि हजुरबुवा हजुरआमा अपाङ्ग हुनुहुन्छ, एउटा हात छैन। हजुरबुवाको हजुरमम्मी हुनुहुन्छ अनि उहाँ पनि अलिअलि बिरामी हुनुहुन्छ। अनि दिदी स्कुल जानुहुन्छ, फुपू दिदी घर हजुरआमालाई हात सघाउनुहुन्छ यताउति गर्दा।
तपाईँहरूले त केही पनि काम गर्नुहुन्न घरको, के के गर्नुहुन्छ?
घर चाहिँ भाँडा धुने, घाँस काट्ने, हजुरबुवासँग यस्तो घाँस काट्ने
अनि अरू
अनि
पानी ल्याउन टाढा जानुपर्छ कि नै कि घरमै आउँछ?
पर्दैन, घरमै धारा छ।
घरमै धारा छ होइन।
हजुर
अनि गुल्मीको एउटा गाउँमा घर छ, घर कस्तो छ?
हजुर, सामान्य छ।
सामान्य भन्नाले घर त घरै हो नि जत्रो भए पनि होइन त?
हजुर,
एकदमै। अनि कति वर्ष पुग्नुभयो दुवैजना? एउटै एकै वर्ष हो कि एक एक वर्षको ग्याप हो, के छ?
14 वर्ष दुइटै
उहाँ चाहिँ 13 वर्ष होइन बहिनी भनेपछि?
जुम्ल्या 14 वर्ष।
ए जुम्लेको हो साँच्चै?
हजुर,
मैले अघि नै भनिसकेको छु दर्शकहरूलाई होइन त, जुम्लेको एक एक वर्षको फरक छैन त्यसो भए, 14 वर्ष अनि अघि नै 13 वर्ष भनेको
छैन, गीत नमिलाएको।
एक गीतमा मिलाएको, एक वर्ष घटाइदिएको, नागरिकतामा घटा छ क्या है। अनि मलाई किन 50 वर्ष भनेको?
रमाइलो गर्नलाई।
ए रमाइलो गर्नलाई हो, ल ठिक छ। अनि अब दोस्रो गीत सुन्न बाँकी नै थियो क्या सायद, मलाई जहाँसम्म लाग्छ अहिले रेकर्ड भएको दोस्रो गीत, ल त्यो गीत सुनौँ, दुवैजनाले सँगै गाउनुपर्छ होइन?
हजुर हजुर।
ल
पशु यहाँ अछुत छैन, मान्छे अछुत भो, कोहीलाई काखा कोहीलाई पाखा, कस्तो भेद हो। पशु यहाँ अछुत छैन, मान्छे अछुत भो, कोहीलाई काखा कोहीलाई पाखा, कस्तो भेद हो यो, कस्तो भेद हो। पशु यहाँ अछुत छैन। धन्यवाद।
सँगसँगै गीत गाउँदा गाउँदै सँगसँगै बिहे गर्ने त होइन नि, एउटै केटालाई बिहे गर्ने त होइन नि, होइन नि?
होइन,
त्यस्तो केही चिजहरू गर्न मन लाग्छ जुन सँगै, जस्तो हजुरले गरिरहेको चिज पनि उहाँलाई पनि गर्न मन लाग्ने त्यस्तो हुन्छ?
हुन्छ।
के के हुन्छ?
भलिबल खेल्न।
भलिबल खेल्न दुइटैलाई मन लाग्छ,
हजुर
तगडा दुईजना।
हजुर।
अनि अरू बोल्ने बेला पनि सँगसँगै हो, गीत गाउने बेला सँगसँगै भए जस्तो यो परेली झिम्काउने बेला सँगसँगै त होइन, सुत्ने बेला सँगसँगै, सँगसँगै सुत्ने, सँगै उठ्ने, सँगै।
होइन। हजुर हजुर हजुर।
जमुना चाहिँ अलिक ढिला उठ्ने अरे, ढिलासम्म सुत्ने अरे होइन?
होइन,
ल ठिक छ।
अल्छी।
अनि अरू अरू गीतहरू पनि एक दुईवटा सुनौ कि सुनौ कि जस्तो लागेको छ, हामी अन्त्य अन्त्यतिर छौँ होइन?
हजुर।
के गीत सुन्ने?
तिम्रो मायाले बाँधेर। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। धन्यवाद।
कति मिठो गीत गाइरहनु भएको छ दर्शकहरू, पक्कै पनि तपाईँहरूलाई भिडियो मन परिरहेको छ होला होइन? अनि काठमाडौँ कहाँ कहाँ घुम्नुभयो त? खै ठाउँ घुम्नुभयो?
हिजो घुमेको
हिजो घुमेको कहाँ कहाँ याद छ?
के अरे 22 धारा।
बालाजीको 22 धारा।
हजुर, अरू कतै पनि घुमेको छैन।
अरू पशुपति किन नगएको
यत्तिकै समय छैन, त्यही भएर।
त? कहिले जाने पशुपति? भोलि जाने हामीसँग?
भोलि हुन्छ हुन्छ ल।
जाने? हामीले लगेर जान्छौँ, ल जाऊँ है, सँगै घुमाउँला है। अनि यो ज्याकेट यहीँ काठमाडौँ आएर किनेको हो?
हजुर,
कसले किनिदिएको?
सुमन दाइले।
दादाले किनिदिएको?
हजुर।
ल एकैछिन म लास्ट अन्त्यमा उहाँसँग पनि कुरा गर्छु है। अनि तपाईँकै पहलमा तपाईँले नै एउटा अठोट कोसिस गरेर होइन यहाँनिर गीत गाउनलाई ल्याएर आउनुभयो, कति कठिनाइहरू आए यी सब गरिरहँदा उहाँलाई मिडिया मार्फत पहिलोपटक चिनाउने पनि तपाईँ हुनुहुन्छ। के के कठिनाइहरू, के के बाधाहरू पाउनुभयो तपाईँले?
अब राम्रो काम गर्दाखेरि त अब खुट्टा त जसले पनि तान्छ होइन, त्यो त स्वाभाविक छ गाउँमा होइन। र किनकि आफूले त्यो काम गरेन भने त्यसको चाहिँ त्यत्तिकै हल्ला गर्दाखेरि चाहिँ अलि मन पनि दुख्दो रहेछ, नगरौँ यस्तो काम त नगरौँ भन्दो पनि हुँदो रहेछ होइन। तर फेरि अब हाम्रै गाउँको भन्यो भने चाहिँ मैले गर्दा चाहिँ गाउँले चाहिँ जमुना गङ्गा जमुनाले चाहिँ हाम्रो गाउँको नाम राख्छन्, हाम्रो नेपालकै नाम राख्छन् होइन। भन्यो भने चाहिँ हाम्रै गाउँमा जन्मेको बमबहादुर कार्की हुनुहुन्छ, आज चाहिँ कति कलाकारले हामीलाई घर कहाँ बाबुभन्दा घमिरभन्दा ए बमबहादुर कार्की जन्मेको ठाउँ भन्छ क्या होइन। त्यस्तै चाहिँ भन्यो भने चाहिँ गङ्गा जमुनाको नाम आओस् भन्ने हो, त्यसैको लागि चाहिँ किनकि हामी चिन्ने नि त भयो नि त, नजिक भयो नि त हो, त्यही भएर चाहिँ त्यसैको लागि गरिरहेको छु। धेरै चुनौतीहरू मैले भोगेँ। अब तैँले चाहिँ मिडियामा धेरै वर्ष ल्याइस्, अहिलेसम्म एउटा पनि अवसर आएन होइन, तैँले कता मिडियाबाट पैसा खाछस् भन्ने चाहिँ त्यो पनि भने गङ्गा जमुनाको घर अगाडि बसेर पनि मान्छेले मलाई धेरैले भने, घरमा पनि त्यस्तो भन्दो रहेछ र घरबाट पनि अलिक विश्वास चाहिँ अलि अलि टुटेको जस्तो लाग्थ्यो मलाई बिच होइन। त्यसो मैले चाहिँ बिच 1-2 महिना चाहिँ मैले वास्तै गरिनँ कि, तर मैले सोचेँ भन्नेले भनिहाल्छ, आफूले गरेर देखाउने हो भनेर चाहिँ मैले बहिनीलाई चाहिँ आफै बानी गर्छु भनेर चाहिँ एउटा गीतको लागि म आफै बानी गर्छु भनेको थिएँ। अनि ठ्याक्क कमल दाई भेट्नु भयो, अनि कमल दाईले गर्दा चाहिँ अहिले एकदम बहिनीहरूले त्यो गीत गाउने अवसर मिलेपछि अरू पनि आयो होइन, विकासजीले पनि दिनुभयो। अब त्यसपछि अझै पनि 2-3 छन्, अब त्यो पनि भ्याएर अब सकेसम्म टाइम भन्दा पनि टाइम हामीले जुन 10 दिनको टाइम थियो हामी आएको धेरै भइसक्यो र त्यही अनुसार हामीले म्यानेज गरेर पनि आएको थियो होइन। अब घर स्थिति त्यस्तै अलिअलि सहयोग चाहिँ मागेर यिनीहरूकै अङ्कलले चाहिँ पैसा पठाउनु भएको थियो अलिअलि, त्यही ल्याएर चाहिँ आएको। अब चाहिँ हामी शून्यमा छौँ। अब बहिनीहरूको चाहिँ अब भिडियो पनि अझ फाइनल भएको छैन, दुइटै अझ सुरु पनि भएको छैन। अब हिजो अस्ति आज चाहिँ हाम्रो टाइम त्यत्तिकै गयो र त्यही अनुसार चाहिँ अलि म्यानेज गर्न अलिक धौधौ भएको छ होइन। अब मैले के भन्छ दर्शकहरू, यदि बहिनीहरूको स्वर मनपर्छ भने बहिनीलाई चाहिँ अझै पनि माथि पुर्याउने मन छ किनकि अझै पनि तपाईँले चिन्नु छ भने बहिनीलाई चाहिँ केही थोरै भए पनि सहयोग गर्नु होला होइन, अझै पनि राम्रो राम्रो कामको लागि। किनकि यो काठमाडौँबाट धेरै टाढा छ गुल्मी, जतासुकै हामी ल्याउन पनि सकिँदैन, किनकि म पनि आफ्नो काम गर्ने मान्छे, काममा निरन्तर हुनु पऱ्यो होइन। त्यो भइसकेपछि अब आएको बेलामा यदि तपाईँहरूसँग गीत छ, गीत बहिनीलाई चाहिँ दिने मन छ भने पनि दिनुहोस्, केही दिन अझै मसँगै छन् भन्न चाहन्छु। अब सहयोग पनि गरिदिनु होला, किनकि तपाईँहरूको सानो सहयोगले गर्दा अझै पनि बहिनीको भविष्य बन्न सक्छ भन्ने।
भाइको मोबाइल नम्बर एकचोटि भनिदिनु ल।
मेरो मोबाइल नम्बर 9867393873।
यसै नम्बरमा दर्शकहरूले सम्पर्क गर्न सक्नुहुन्छ जो कोही इच्छुक हुनुहुन्छ। अब अन्तिम गीत सुन्छौँ हामी, जुन अन्तिम गीत हुनेछ त्यसपछि हामी बिदा हुनुपर्छ है। ल यस्तो गरौँ, अब यो सँगै गीत गाउनुभन्दा एउटाले गाइसकेपछि फेरि अर्कोले गाउने गरौँ। कुन गीत गाउने हो?
केवल तिमी नै।
ल थोरै हजुरले अनि थोरै उहाँले है, कहाँनिरदेखि सल्लाह गरिहाल्नु, कहाँनिरदेखि उहाँले गाउने भनेर।
छोरासी ट्याक्कै टिपाइ
ल भयो है, ठिक छ।
ल।
ल ल अब जाउँ गीत गाउनुहोस्। ल
सँगै गाउँछौँ।
सँगै गाउने?
हजुर।
ल सँगै नै गाउनु। ल ठिक छ।
केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। धन्यवाद।
निकै नै मिठो गीत है, मिठो स्वर, एकदमै राम्रो गीत गाउनुभएको छ, जसले गर्दा दर्शकहरूले साथ दिइरहनु भएको छ होइन।
हजुर
र यो हातमा लगाएको यो मेहदी हो।
हजुर।
ल यसो दर्शकहरूलाई देखाइदिनु पर्यो मेहदी। आहा कस्तो राम्रो होइन। बिहे हुन लागेको हो होइन है, सानै हुनुहुन्छ, बल्ल 14 वर्ष, अझ धेरै गर्नु छ है।
होइन।
अहिले कतिमा पढिरहनु भएको छ?
हजुर। 7मा।
7मा पढिरहनु भएको छ।
हजुर
आफ्नो पढाइ सँगसँगै आफ्नो यो गायन क्षेत्रलाई अझै अगाडि बढाउनु हाम्रो साथ सधैँ छ है।
हजुर।
ल हामी अब बिदा हुनुपर्छ। दर्शकहरू, तपाईँहरूमध्ये कोही इच्छुक हुनुहुन्छ, गीत आफ्नो कुनै छ र रेकर्ड गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। केही दिनका लागि गङ्गा जमुना काठमाडौँमै हुनुहुन्छ र उहाँको सुमधुर आवाजबाट गीत रेकर्डिङ गर्ने व्यवस्था मिलाउँला भन्दै अब भने केही अन्त्यमा केही एक दुईवटा शब्द केही भन्नु छ?
बोल्न चाहिँ थोरै बोल्ने है, गीत चाहिँ धेरै गाउने हो कि कसो?
हामीले दुईटा गीत रेकर्ड गरेछौँ, त्यस गीतलाई हेरिदिनु होला अनि माया गरिदिनु होला अनि यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
ढिला आयो कडा आयो तर गाली आउँदो रहेछ बहिनीको। हुन्छ बिदा है ल।